नमस्कार, the richest man in बेबिलोनको chapter wise summary सिरिजमा यहाँहरूलाई स्वागत छ र आजको भिडियोमा म यहाँहरूलाई अध्ययन गराउँदैछु तेस्रो च्याप्टर अर्थात् the richest man in Babylon. यो च्याप्टर यो किताबको नामसँग पनि मिल्दोजुल्दो छ र आज हामी परिचय हुनेछ आज हाम्रो the richest man in Babylon अर्थात् अर्काडसँग। योभन्दा अघिल्लो च्याप्टरमा यहाँहरूले बुझ्नु भएको छ कि उसका दुईजना साथीहरू बङ्सेर र कोबिब अर्काडसँग सल्लाह लिन पुगेका हुन्छन्। अब जाने निधो गर्छन् कि हाम्रो मेहनत पनि सेम हो, बाल्यकालमा सँगै हुर्केको, ऊ यति धनी भयो, हामी कसरी गरिब भयौँ भनेर उनीहरूलाई प्रोपर गाइडेन्स चाहिएको छ। अब अर्काडले के के सल्लाह दिन्छन् त, ती सल्लाह हाम्रा लागि पनि कति उपयोगी छन् त, अब हामी अध्ययन सुरु गर्छौँ। बेबिलोनमा अर्काड नाम गरेको एकजना धनी मानिस आफ्नो धन सम्पत्तिको लागि निकै नै विख्यात हुन्छन्। तिनी आफ्नो परिवार र परोपकारी संस्थाहरूमा पनि त्यतिकै उदार थिए, तर उनको सम्पत्ति भने दिनदिनै बढेको थियो। अध्ययन पनि एक्स्ट्रा थिएन त्यस्तो, मेहनत पनि उनले त्यस्तो धेरै अरूको भन्दा एकदमै फरक देखिने गरी उनको थिएन क्या। अब उनका केही पुराना साथीहरू आउँछन् र उनलाई सुरुमै के भन्छन् भन्दा, हाम्रो पनि मेहनत उति, तपाईँको पनि उति, तपाईँ लक्की भएर धनी भएको होला भन्ने उनीहरूले शङ्का व्यक्त गर्छन्। हामी आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्दैछौँ, तपाईँ बेबिलोनको सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ, हामी एउटै डुङ्गामा थियौँ, सायद लक्की भएर होला भन्ने उनीहरूको गेसपछि आर्काडले त्यसलाई अस्वीकार गर्छन्। सम्पत्ति कमाउनको लागि केही स्ट्राटेजी, केही नियम र केही सिद्धान्तको फलो गर्नुपर्ने हुन्छ। तपाईँहरूले त्यसको फलो नगर्नाले तपाईँहरूसँग मेरो जति धन सम्पत्ति नभएको हो। मैले अपनाएको थ्योरी नै यहाँहरूले अपनाउनु भयो भने धनी बन्न सक्नुहुन्छ भन्ने चाहिँ विचार आर्काडले राख्छन्। र आर्काडको सानो एउटा कहानी पनि छ हैन। एउटा आर्काडभन्दा पनि आर्काडलाई जसले धनी बन्न सिकायो उसको नाम चाहिँ अल्गामिस हो। अब अल्गामिसको पनि यहाँ तपाईँहरूले परिचय पाउनुहुनेछ कि अल्गामिस एक मनी लेन्डर थिए। कामको सिलसिलामा उनीहरू बीच भेट भयो। अर्काडले धनी बन्ने ज्ञान अल्गामिसबाट प्राप्त गरेका रहेछन्। अल्गामिस एक मनी लेन्डर, यो कुरा मैले जानकारी गराइसकेँ। अब कामको सिलसिलामा कसरी धनी बन्ने भनेर सोध्छन् र उनले सबभन्दा स्टार्टिङमा अल्गामिसले आर्काडलाई दिएको सल्लाह भनेको चाहिँ 10% जोगाउने, पे योरसेल्फ फर्स्ट भन्ने पहिलो ज्ञान उनले प्राप्त गर्छ। पहिलो ज्ञान प्राप्त गर्नुभयो, त्यसपछि त्यसलाई काहीँ सेफ ठाउँमा लगानी गर्ने र त्यो बिउको रूपमा रहन्छ र बिउ रुख बन्नको लागि, जसरी बिउ रुख बन्नको लागि स्लो एन्ड प्रोग्रेसिभ ग्रोथ हुन्छ, त्यस्तै तपाईँको त्यो 10%को सेभिङबाट तपाईँले त्यो इन्भेस्टमेन्टलाई इन्क्रिज गराउन, मल्टिप्लाई गराउन चाहिँ धैर्यता चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। अर्को, अब यसमा हामीलाई रिडरहरूलाई पनि यो किताब पढ्दा काहीँ न काहीँ कन्फ्युजन हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि अर्काडले चाहिँ अल्गामिसले आफ्नो बिजनेसमा उनलाई पार्टनर बनाउने हो कि होइन, तर त्यत्तिकै सिधै लगेर पार्टनर बनाएको त होइन। उसलाई धेरै लेभलको परीक्षा लिएर ल यो केटाले मेरो बिजनेस सम्हाल्न योग्य छ, किनकि योसँग धन कमाउने बुद्धि यसले प्राप्त गर्यो, गरिसक्यो भनिसकेपछि मात्रै अल्गामिसले भित्र्याएको हो आफ्नो बिजनेसमा। लकले धेर थोर साथ दिएको भनेर साथीहरूले बुझ्नु पनि 100% गलत त होइन, किनकि सधैँ मान्छेको एउटै बाटो हुँदैन। तर यहाँ के बुझ्नु पर्यो भन्दा हामीले तपाईँले लक भएर पनि ज्ञान नहुँदा चाहिँ घाटा हुनै हो, त्यो कमाए पनि काम लाग्दैन। यसको लागि चाहिँ छुट्टै एक दुईवटा च्याप्टर पनि छ, त्यो पछि बुझौँला। तर यहाँहरूले यो च्याप्टरको अहिलेसम्म बुझ्नु पर्यो के भन्दाखेरि केही नियम हुन्छ जसले अर्काडले पालना गर्यो। पहिलो नियम, तपाईँले कमाएको 10% कमसेकम तपाईँको लागि हो है, अरूको लागि होइन। यो एउटा। र तीनवटा ल छ जसलाई अर्काडले मास्टर गर्यो आफ्नो गुरुबाट। त्यो तिनवटा नियम के हो? एउटा, live on less than you earn, कमाएको भन्दा ज्यादा खर्च गर्यो भने चाहे जतिसुकै कमाउनुहोस् कमाइ हुँदैन, धनी बनिँदैन। अर्को, एक्सपर्टहरूबाट एडभाइस लिन कहिल्यै पनि पछि नपर्नु। अर्को, कसरी पैसाले तपाईँको लागि काम गर्छ भन्ने कुरा जान्नु, अर्थात् इन्भेस्टमेन्टको बेसिक प्रिन्सिपल, लसबाट कसरी जोगाउने, आफ्नो एबिलिटी कसरी बढाउने, होइन, यी कुराहरू पनि तपाईँले जान्नुपर्ने हुन्छ। यी तिनवटा कुरामा आर्काडले मास्टर गरे हुनाले ऊ बेबिलोनको सबैभन्दा धेरै धनी व्यक्ति भयो। आगामी च्याप्टर हुनेछ चौथो च्याप्टर। चौथो च्याप्टरमा आर्काडको पुरा स्ट्राटेजी हामी अध्ययन गर्छौँ। राजाले आर्काडलाई जिम्मा दिन्छन् कि तिमी मात्रै धनी भएर हुँदैन, अब अरूलाई पनि धनी गराउनु पर्यो। त्यसपछि आर्काडले 100 जना भेला गरेर क्लास लिन्छ र आफ्नो सारा स्ट्राटेजी दिन्छ। एकदम राम्रो च्याप्टर छ चौथो च्याप्टर है। त्यही भएर चौथो च्याप्टरमा यहाँहरूलाई अझै युजफुल कन्टेन्ट लिएर म पनि आउनेछु। अहिलेलाई यो भिडियो यति नै, एकदम सर्ट छ। मैले पहिलो दिन पनि भनेको छु, एउटै लामो भिडियो बनाउने हो भने एउटै भिडियो पनि काफी हुन्छ, तर ठिक छ त, स्टेप बाई स्टेप पढौँ। सर्टकट छ, म लामो भिडियो अनावश्यक म्याटरलाई यहाँ राख्दिनँ, राख्न परेको दिन राखौँला पनि, कुनै कुरा ज्यादा भन्न पर्ने भए। अहिलेलाई चाहिँ यति नै है त। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।